भनेर पठाएको के गर्ने त?
अल्बानियासम्म लाने र त्यहाँबाट उता ग्रिस सेटिङ गर्ने भन्ने कुरा थियो। अहिले लास्टको चाहिँ
डर जान्दा पहरो जान्छ भन्नेमा तपाईँहरू आशावादी हुनुहुन्छ।
सबै जान्छ। आशावादी हुन्छ।
मेरो भन्दा अब मेरो 9 लाख मेरो हो। अब यहाँ साथी हाम्रो त 6-7 जना ग्रुप, अहिले साथी सबैजना यहाँ छैन, हामी 3 जना छौँ। अब सबैको हिसाब गऱ्यो भने त हाम्रो लगभग 50 लाखै पुग्छ।
ती अब हामी त ठग्यो ठग्यो, अरूलाई नठगोस्, यसो चेक सेक पनि खासै टाइट गर्दैन त्यसो पनि भनेको थियो कि।
ए सबै हामी मिलाउँछौँ।
हामी मिलाउँछौँ।
सेटिङ गरेर त्यो ग्रिस छिराउँछु भन्ने कुरा भयो। त्यहाँ पनि नहुने भएपछि फेरि त्यहाँबाट अर्को कन्ट्री, फेरि त्यहाँबाट अर्को कन्ट्री,
भिजिट भिसा नै हो। भिजिट भिसामा भिसा प्रकरण जो आइरहेछ त्यो आएपछि थाहा पाउनुभयो।
भिजिटै हो।
थाहा पाउनु भयो हजुर। पहिला चाहिँ अब हुन्छ होला नि त, त्यस्तो त्यस्तो गर्छु भन्दै थियो। अब आफ्नै गाउँको मान्छे हो, विश्वास गरेर त्यसो गर्यो। अनि अब मिडियामा आएपछि त्यहाँ अहिले कुराहरू आयो, कति केसहरू त्यहाँ
हुन्छ भनेर पठाएको के गर्ने त?
बेच्ने अवस्था रहेका कतिपय मजबुरीले आफ्नो गरिबीलाई एउटा छाक विदेश पुगेका हुन्थे। यो ठग्नुपर्ने कारण राज्य संयन्त्र किन बलियो हुन सकेन?
खानु पाएन भन्ने चिन्ता हो छोराले। खाना पाएको छैन भन्नुभएको। अब यताबाट खाना दियो भन्छ, खाना चाहिँ दिएको हुँदैन मेन पावरले।
खाना पाए मात्रै भइहाल्छ कि। त्यहाँ भोकै दिन कटिरहेछ, रात कटिरहेछ।
अब तिमीहरूले जे गर्न सक्छौ गर, हामी माथिसम्म पहुँच छ हाम्रो, तिमीहरूले केही गर्न सक्दैनौ।
अनि काम नगरेपछि त्यहाँ खाना दिँदैन भन्छ भन्यो कि त्यो भएर मेन पावरले पनि। अनि यहाँबाट पैसा हालिदियो भने कसरी हाल्ने कि, फेरि खानालाई पैसा हाल्न पाए पनि हुन्थ्यो कि बरु।
खास वास्तविक समस्या के हो? तपाईँहरू कहाँबाट आउनुभयो? अख्तियार दुरुपयोग अनुसन्धानको यो प्राङ्गणमा छौँ हामी। के हो खास समस्या भन्नुहोस् त? तपाईँ कहाँबाट आउनुभयो? नाम के? ठ्याक्कै जिल्ला कहाँ?
मेरो नाम मनोज गुरुङ हो, गोर्खा जिल्लाबाट। अहिले हाम्रो खास यो समस्या चाहिँ यो बाहिर एप्लाईकै समस्या हो। अब पहिला हामीले सुरुमा यता पोल्यान्डतिर गएर एप्लाई गरेँ, त्यहाँबाट अनि त्यो नभएपछि त्यता नहुने भएपछि यता फेरि अर्को कन्ट्री भनेर त्यो अल्बानियादेखि यता त्यो सेटिङ गरेर त्यो ग्रिस छिराउँछु भन्ने कुरा भयो। त्यहाँ पनि नहुने भएपछि फेरि त्यहाँबाट अर्को कन्ट्री, फेरि त्यहाँबाट अर्को कन्ट्री हुँदै हुँदै अब यहाँ अब त्यो उनीहरू त्यो नगर्ने भन्ने त कन्ट्रीको बाँकी नै छैन कि कुनै, सबै यहाँ यहाँ त्यहाँ एउटा ठाउँमा नहुने भनेपछि यहाँ लान्छु भन्ने अर्कोमा भन्ने, त्यो हुँदै हुँदै अहिले लास्टमा अब कतै पनि भएन, त्यहाँबाट पैसा डुबेको छ। हाम्रो समस्या यही यस्तै।
भनेको युरोपका कन्ट्रीहरू, युरोपका कुनै पनि कन्ट्री छोडिएन।
युरोप
भनेको यो खास कारण कहाँबाट तपाईँ जान खोज्नु भयो? भिजिट भिसा नै हो। भिजिट भिसामा
भिजिटै हो त्यो अल्बानियाको। अहिले लास्टमा अहिले लास्टको प्रोसेस चाहिँ अल्बानियाको थियो हाम्रो। त्यहाँ भिजिटमा त्यो अल्बानियासम्म लाने र त्यहाँबाट उता ग्रिस सेटिङ गर्ने भन्ने कुरा थियो। अहिले लास्टको चाहिँ त्यो पनि भएन, लास्टमा अब पैसा चाहिँ फस्यो। यही समस्या।
पैसा कति फस्यो तपाईँको? ठ्याक्कै भन्नु।
पैसा अब मेरो भन्दा अब मेरो 9 लाख मेरो हो। अब यहाँ साथी हाम्रो त 6-7 जना ग्रुप, अहिले साथी सबैजना यहाँ छैन, हामी 3 जना छौँ। अब सबैको हिसाब गऱ्यो भने त हाम्रो लगभग 50 लाखै पुग्छ। अहिले हामी 3 जना मात्रै छौँ, तर साथीहरू सबै जम्मा भएको छैन अहिले चाहिँ।
यो प्रोसेस भएको कति भयो तपाईँको?
प्रोसेस त हाम्रो सुरुवात हामीले सुरुमा प्रोसेस गरेको पोल्यान्ड, त्यो चाहिँ
सुरु कहिलेबाट यो भएको?
2023
2023 नोभेम्बरदेखि हाम्रो त्यो प्रोसेस त्यो हुँदै गर्दा अहिलेसम्म लास्टमा आइपुग्दा यति वर्ष भयो, पैसा डुब्यो, टाइम पनि वेस्ट भयो, सबै वेस्ट भयो।
2023। तपाईँहरू जति कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी ग्रुप चाहिँ 6 जना छौँ। लगभग हामीले पोल्यान्डको लागि चाहिँ लगभग 4-4 लाख बुझाएको थियौँ। त्यहाँदेखि भिभिएस भएपछि हामीलाई रिजेक्ट भयो। रिजेक्ट भएपछि फेरि त्यसले पैसा फिर्ता दिन मानेन। अनि मलाई 16,80,000को ब्ल्याङ्क चेक थियो एनआइसी एसिया ब्याङ्कको 80,000को, त्यो राजेश बराम भन्नेले चाहिँ।
16,80,000।
अनि त्यहाँदेखि म ब्याङ्कमा जाँदा ब्याङ्कमा यो पैसा छैन भन्यो। अनि त्यहाँदेखि मैले उसँग सम्पर्क राख्यो। उसले राखेपछि अलिक दिन कुर्नु, अलिक दिन कुरेपछि म तपाईँलाई भिसा निकालिदिन्छु भन्यो। अनि कसरी छिराउनु त तपाईँले भन्दा अब म एयरपोर्टबाटै सेटिङ गर्छु, यहाँ नेपालबाट सेटिङ गरेर पठाउँछु, यदि भएन भने तपाईँहरू इन्डिया आउनु, दिल्ली आउनु भन्यो। तर हामी इन्डियाबाट जान्न, हामी त गयो भने यहाँ काठमाडौँबाटै जान्छु भनेको। ल म मिलाउँदैछु, वातावरणहरू मिलाउँदैछु, सबै उ गर्छु भन्यो। अनि त्यहाँदेखि चाहिँ त्यो जुन मान्छे त्यो हामीलाई ग्रिसमा रिसिभ गर्ने मान्छे चाहिँ त्यसलाई पनि पैसा चाहिँ लगभग 15-16 लाख नै पुगिसक्यो। त्यो राजेश बरामले चाहिँ हाल्यो। अनि त्यहाँदेखि चाहिँ हामीलाई टिकट थियो, 18 गतेको टिकट थियो जनवरी। अनि ठ्याक्कै हामी घरदेखि बिदाइसित गरेर आएपछि चाहिँ ठ्याक्कै त्यो मान्छे 17 गतेसम्म चाहिँ सम्बद्ध थियो, 18 गते चाहिँ सम्बद्ध बिन भयो त्यो मान्छे चाहिँ।
ए, 17 गतेसम्म सम्पर्कमा, 18 गतेबाट एकाएक सम्पर्कविहीन।
सम्बद्ध थियो। एकाएक त्यो जुन दिन हाम्रो फ्लाइट थियो त्यो दिनदेखि ऊ सम्बद्ध बिन भयो। अनि त्यहाँ गएपछि हामीले एजेन्टमा गयो, एजेन्ट राजेशपुरमको छेउमा
तपाईँको पासपोर्टमा के थियो? भिजा सिजा लाग्यो, पासपोर्ट पनि दिइयो?
ई भिजा थियो, ई भिजा पेपर भिजा थियो।
ए,
त्यहाँदेखि चाहिँ उनीहरूले अब सेटिङ गरेर छिराउँछु सबै इमिग्रेसनदेखि भनेर कि उनीहरूले। त्यहाँदेखि अब सबै माथिसम्म सेटिङमा छ, अब सबै सेटिङ तिमीहरूले के गर्नु पर्दैन, अब सबै हाम्रो मान्छे छ त्यसो भनेको कि। अनि त्यहाँदेखि हामीले अब त्यो एजेन्सीमा फेरि त्यसो भएपछि अब एजेन्टलाई फोन गऱ्यो। अनि अब घरदेखि बिदा गरेर आएर हामीले लगभग 40 दिन 45 दिन होटलमा बस्यो है। त्यहाँदेखि अर्को हप्ता बुधबार आइतबार भन्थ्यो नि कि, अनि त्यहाँदेखि चाहिँ भएन। अनि त्यहाँदेखि चाहिँ फेरि हामी गयो, गएर आएपछि फेरि पनि उसले बोलायो, अझै अब हुन लागेको काम आउनु भन्यो। त्यहाँ फेरि मित्रनगरको होटल हलिसीमा हामी बस्यौँ, लगभग त्यहाँ पनि एक महिनाभन्दा बढी बस्यौँ। बढी बस्दा चाहिँ ठ्याक्कै त्यहाँ पनि आधा बिल चाहिँ उसले तिर्यो। अनि त्यो तिर्दै गर्दा ठ्याक्कै ऊ चाहिँ मामा घर गएको थियो अब अर्को साथीले, हामी मात्रै होइन अर्को टोलीहरू पनि थियो कि, ऊ चाहिँ अहिले लकअपमा छ कि।
जेल गइयो।
अनि हामीले पनि अब बस पार्कमा गएर उसलाई भेट्यो। बस पार्कमा भेट्दा चाहिँ अब के गरौँ न, अब हामी उजीले सोचेर हालौँ कि के गरौँ भन्दा उसले नहाल्नु, अब म सकेसम्म मिलाउँछु, पैसाहरू फिर्ता गर्छु त्यस्तो त्यस्तो भन्यो। अनि त्यहाँदेखि चाहिँ त्यो दिनमा निस्किन पाएन। त्यहाँदेखि चाहिँ फेरि उसलाई कालोमाटीमा मेथापको लागि लगेछ कि। त्यति हो।
तपाईँहरूलाई थाहा थिएन यो देशमा अहिले यहाँबाट जान, युरोप जान भिजिटमा सम्भव छैन, त्यहाँ जानु हुँदैन, यति पैसा तिर्नु हुँदैन। तपाईँ कोबाट आउनुभयो कन्ट्याक्टमा, कसलाई चाहिँ तपाईँहरूसँग सम्पर्क गराइयो, त्यो सम्पर्क व्यक्ति को हो, यो पुरै खुलाइदिनुहोस् त। खास के हो वास्तविक?
यो अब पहिला चाहिँ हामीले थाहा थिएन, अब अहिले चाहिँ यो अब सेटिङको कुराहरू आएपछि हामी चाहिँ अहिले मिडिया मार्फत आयो कि अब हामी नै फसेछौँ।
के भनेको अहिले भिजिट भिसा प्रकरण जो आइरहेछ त्यो आएपछि थाहा पाउनुभयो?
थाहा पाउनु भयो हजुर। पहिला चाहिँ अब हुन्छ होला नि त त्यस्तो त्यस्तो गर्छु भन्दै थियो, अब आफ्नै गाउँको मान्छे हो विश्वास गरेर त्यसो गर्यो। अनि अब मिडियामा आएपछि त त्यहाँ अहिले कुराहरू आयो, कति केसहरू त्यहाँ इन्भल्भ गर्नु भएको रहेछ। त्यो विषयमा चाहिँ हामीले पनि हामीलाई चाहिँ फसाएको रहेछ भिजिटमा, यो सबै सेटिङ नै रहेछ भनेर हामीले बुझ्यो कि।
को मेन पावरबाट हो? कुन चाहिँ मेन पावर हो?
मेन पावर पहिला चाहिँ उसले सामाकोसीमा बाराम टुर्स एन्ड ट्राभल भनेर चलाउँथ्यो, अहिले चाहिँ मनस्वली कन्सल्ट के भनेर चलाउँथ्यो कि उसले सामाकोसी चोकमा छ त्यसको अफिस चाहिँ, त तेस्रो तल्लामा छ।
अहिले त्यो व्यक्ति कहाँ छन्? तपाईँलाई सम्पर्कमा छन् कि छैन?
छैन त्यो अहिले त मामा घर छ लोकअपमा, जेलमा छ, जेलमा छ।
ए, मामा घर भने जेलमा हालिएको छ। अब तपाईँहरूको माग चाहिँ के आफ्नो पैसा? तपाईँको कति डुब्यो ठ्याक्कै?
मेरो चाहिँ 10 लाख रुपियाँ छ, 10 लाख।
तपाईँको 10 लाख, उहाँको 9 लाख।
उहाँको
तपाईँ पनि हुनुहुन्छ, तपाईँको कति पैसा डुब्यो?
9 लाख हो मेरो।
9 लाख। 9 लाख दिन तयार हुनुभयो, अन्त त डुब्यो, त्यसपछि आउनुभयो अख्तियारमा। आज यो अख्तियारमा चाहिँ किन आउनुभयो तपाईँहरू खास?
यसो कि अब हामीले चाहिँ आफ्नै गाउँको मान्छे हो, यस्तो नगर्ला नि अब पठाउँला भनेर सोचेको थिएँ कि, तर आफ्नै मान्छेले धोका दियो कि। हजुर
अब यो विषय हेर्ने वैदेशिक रोजगार विभाग छ, प्रहरीको अपराध अनुसन्धान छ, अन्य वैदेशिक सम्बन्धी हेर्ने छ, तर तपाईँहरू अख्तियार दुरुपयोग अनुसन्धानमा आउनु भएको छ। अख्तियारमा चाहिँ किन आउनु भयो? यो कसले ल्यायो अख्तियारमा? तपाईँहरू किन आउनुपर्छ भन्ने आउनुभयो?
अख्तियारमा चाहिँ अब हामीले यसो निवेदन हालेर यसो हामीलाई सहज हुन्छ कि केही उद्धार हुन्छ कि भनेर त्यही सोचेर आएको। अब उसलाई पैसा दिएको सबै प्रमाणहरू छ, भिजाहरू हामीसँग छ। लगभग 9 लाख चाहिँ हामीले क्यास नै दियो होटलमा, क्यास पूजा।
9 लाख क्यास बुझाउनु भयो
उसले उसकै साला भेना आएर होटलमा रिसिभ गरेर गयो।
भनेको पैसा फिर्ता पाइन्छ त? अब
खै अब पाइन्छ कि भनेर गुहार्छु, त्यही
त्यही आशले अख्तियारमा आएको हामी।
अख्तियारमा निवेदन दिनुभयो,
ढुक्क भन्दा पनि आशा गरौँ अब।
आशा छ, अपेक्षा गर्छु है।
आशा गर्नुहुन्छ?
अल्बेनिया।
अल्बेनिया
हजुर, अल्बेनियाबाट ग्रिस जाने त्यसमा थियो। त्यस्तै कारणले अब के गर्ने, फसिहाल्यो।
फस्यो पैसा। अनि अहिले चाहिँ कसरी थाहा पाउनुभयो अब यो अख्तियार जानुपर्छ, अब प्रहरी प्रशासनतर्फ जानुपर्छ? यसअघि कहीँ जानुभएको थियो कि थिएन?
नै थिएन कतै, अब फर्स्ट टाइम हो आएको।
यसअघि त किन जानु भएको थिएन भनेको डर धम्की त्यस्तो पनि आइरहेको थियो?